नमस्ते, तपाईहरूलाई यो च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भएमा भविष्यमा हामीले अपलोड गर्ने भिडियो बारे यहाँलाई नोटिफिकेसन आउनेछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। सेयरबाट सम्पत्ति कमाउन चाहनुहुन्छ? त्यसो भए यी 11 कुराहरू आफूमा लागू गर्नुहोस्। यस अघिको भिडियोमा सेयर खरिद गर्दा थाहा पाउनु पर्ने कुरा र सुरक्षित लगानी बारे केही टिप प्रस्तुत गरेका थियौँ। यो भिडियोमा सेयर कारोबारबाट फाइदा कमाउने 11 सूत्रबारे चर्चा गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुभएमा अवश्य तपाईलाई धनी बन्न सहयोगी हुनेछ भन्ने विश्वास लिएका छौँ। धनी हुने चाहना सबैलाई हुन्छ, तर यी मध्ये केहीको चाहना मात्र पूरा हुन्छ। सेयर लगानीबाट धनी बन्ने सपना देख्ने धेरै मानिस करोडपतिबाट कंगालपति पनि भएका छन्। आज यो भिडियोमा सेयर कारोबारबाट कसरी सम्पत्ति कमाएर धनी हुन सकिन्छ भन्ने केही टिप्सहरूको बारेमा बताइएको छ। सेयर कारोबारबाटै विश्वका सर्वाधिक धनी मध्ये पर्न सफल सेयर बजारका बादशाह मानिने वारेन बफेटको जीवन र उनको सफलताबाट र अन्य विशेषज्ञ तथा अन्य विभिन्न सामग्रीहरूको अध्ययन एवं व्यक्तिहरूको विचार अध्ययन गर्दा सेयर कारोबारबाट धन आर्जन गर्न निम्न 11 कुरामा ध्यान दिनुपर्ने देखिन्छ। यो भिडियोमा उल्लेखित टिप्सहरूलाई तपाईले आफ्नो सेयर कारोबारमा लागू गर्नुभयो भने निश्चय पनि तपाईको जीवन र सेयर कारोबारमा सफलता प्राप्त भई समृद्धि हासिल गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। बचत गर्ने बानी गर्नुहोस्। फजुल खर्चबाट जोगिनुहोस्, बचत गर्नुहोस्। फजुल खर्चबाट बच्नका लागि वारेन बफेटले ससाना रकम पनि बचत गर्ने कुरामा जोड दिन्थे। आफैले पढ्ने पर्ने पत्रिकाहरू पनि नयाँ नकिनी पुराना किन्ने गर्दथे। उनलाई थाहा थियो थोपा थोपाबाट समुद्र बन्छ। यसरी बचत गर्दा अरूले के भन्छ भन्ने होइन, त्यस्तो गर्दा आफूलाई कस्तो फाइदा हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्दछ। त्यसैगरी तपाई हामीले पनि बचत गर्न सिक्नुपर्ने हुन्छ। कसैले लोभी भन्ला कि भन्ने सोच राख्न थाल्नुभयो भने तपाईले कहिले पनि बचत गर्न सक्नुहुन्न। बचत गरेको पैसा राम्रो कम्पनीको सेयरमा लगानी गर्नुहोस्, जसबाट राम्रो आम्दानी प्राप्त गर्न सकियोस्। दुविधा नराख्नुहोस्। आफूले गर्नुपर्ने वा गर्ने कुरामा कहिले पनि दुविधा लिनुहुन्न। अर्थात् यो गरौँ कि त्यो गरौँ कि अवस्थामा नरहने, कुरा सबैको सुन्ने तर एउटा निर्णय आफूले लिने। त्यो निर्णय सही भयो भने त जीवन परिवर्तन भइहाल्यो। कसै गरी गलत निर्णय भयो भने पनि गल्तीबाट पाठ सिकिन्छ। निर्णय लिन दुविधा लिने ढिला गर्ने मान्छेले जीवनमा आएका राम्रा अवसर गुमाउने गर्दछन्। सेयरमा लगानी गर्दा पनि दुविधामा पर्नु हुँदैन। यो कम्पनीको सेयर किनौँ, त्यो कम्पनीको सेयर किनौँ कि यसले के भन्ला उसले के भन्ला भनेर दुविधा लिने हो भने राम्रो कम्पनीको सेयर खरिद गर्ने अवसर गुम्न सक्दछ। सेयर खरिद बिक्री गर्दा विगतमा गरेका गल्तीहरूबाट सिक्दै कम्पनीको वित्तीय सूचकहरूको अध्ययन गर्ने र राम्रो कम्पनीहरूको सेयर उचित समयमा खरिद बिक्री गर्न सकियो भने त्यो सेयरले हामीलाई राम्रो प्रतिफल दिन्छ र तपाईँ पनि धनी बन्न कति पनि समय नलाग्न सक्दछ। काम गर्नु अघि त्यसको प्रकृति बुझ्ने। कुनै पनि कम्पनीको सेयर खरिद गर्नु अघि त्यो कम्पनीको प्रकृति र प्रवृत्ति बुझ्न जरुरी हुन्छ। साथै कस्तो प्रकृतिको कम्पनी हो, यो कम्पनीको सेयरमा लगानी गर्दा मलाई एक वर्षमा कति फाइदा आउन सक्छ, यो कम्पनीको सेयरको कारोबारको इतिहास कस्तो छ, विगतमा कति प्रतिशत दरले बोनस दिएको छ, कम्पनीका समय सूचक कस्ता छन्, व्यवस्थापन पक्ष कस्तो छ, भविष्यमा हुन सक्ने परिवर्तन छ कि आदि कुराहरू बुझेर उक्त कम्पनीको सेयरमा लगानी गर्नुभयो भने तपाईँ पनि अवश्य पनि धनी हुन सक्नुहुनेछ। अनावश्यक चुहावट रोक्ने। तपाईहरूले खर्च गर्नुभन्दा अगाडि एकछिन सोच्ने गर्नुहोस्। यो खर्च गर्न कतिको आवश्यक छ भनी विश्लेषण गर्नुहोस्। देखासिकीमा खर्च गर्ने पैसा कुनै कम्पनीको सेयरमा लगानी गर्नुहोस्। हाम्रो जीवनमा पनि अनावश्यक विभिन्न खर्चका चुहावट भइरहेका हुन्छन्।
यस्ता चुहाट र फजुल खर्चलाई नियन्त्रण गरेर बचत गर्न सफल भयौँ भने त्यो बचतलाई राम्रो कम्पनीको सेयरमा लगानी गरौँ अनि धनी र सम्पन्न बन्न सकिन्छ। ऋणबाट जोगिनुहोस्। हामीले ऋणबाट जीवन चलाउन खोज्यौँ भने कहिले पनि धनी हुन सक्दैनौँ। ऋणमा चल्ने जीवन सधैँ तनावपूर्ण रहन्छ। झन् ऋण लिएर सेयरमा लगानी गर्ने गल्ती कहिले नगर्नुहोला। जब सेयर बजारमा उकालो लाग्न थाल्छ तब हामी विभिन्न संस्था वा व्यक्तिहरूसँग ऋण तथा सापटी लिएर सेयरमा लगानी गर्न अघि सर्छौँ। जब बजार घट्न थाल्छ अनि ऋण लिएर खरिद गरेको सेयर घाटा खाएर बिक्री गर्न खोज्छौँ। यो सेयर बजारको ठुलो गल्ती हो। सकेसम्म ऋण लिएर सेयरमा लगानी नगर्नुहोस्। उचित प्रतिफल पाउन नसक्दा तपाईँको जीवन तनावपूर्ण बन्न जान्छ, तपाईँको आर्थिक स्वास्थ्यलाई नराम्रो असर पुग्छ। त्यसले आफूलाई ऋणबाट जोगाउनुहोस्। ऋणबाट जोगिनु पनि धनी बन्ने एउटा अर्को सूत्र हो। नबुझिकनै अरूलाई नपछ्याउनुहोस्। अहिले पनि धेरै लगानीकर्ताहरू अरूलाई सोधेर सेयरमा लगानी गर्ने गर्दछन्। भिडले जे जे भन्छ त्यसलाई सुन्दछन्। भिड र हल्लाको पछाडि लाग्नु हुँदैन। यहाँ हल्ला प्रायोजित पनि हुन सक्दछ। यदि तपाईँ सेयरमा लगानी गरेर धनी हुने हो भने भिडले जसो जसो भन्छ त्यसलाई नसुन्नुहोला। भिडको पछाडि नलाग्नुहोला। आफैले व्यापक अध्ययन, अनुसन्धान र विश्लेषण गरेर आफ्नो मौलिक सोच विकसित गर्नुहोस्। अरूको पनि कुरा सुन्नुहोस्, तर निर्णय भने आफैले गर्नुहोस्। आफ्नै मौलिक सोच र विश्लेषणमा विश्वास गर्नुहोस्। आफ्नै अध्ययन, अनुसन्धान र विश्लेषण गरी सेयरमा लगानी गर्नुभयो भने तपाईँले पक्कै पनि सम्पत्ति कमाउन सक्नुहुनेछ। निरन्तरता दिनुहोस्। सेयर कारोबारलाई निरन्तरता दिनुहोस्। सेयर बजार बढ्दा सेयर खरिद गर्ने, घट्दा सेयर बजारमा सस्तोमा सेयर बेचेर भाग्ने काम नगर्नुहोस्। सेयर बजारमा जस्तो सुकै उथलपुथल भए पनि सेयर कारोबार गर्न नछोड्नुहोस्। सेयर बढ्दा बिक्री गर्नुहोस्। सेयर घट्दा खरिद गरी सेयर कारोबारलाई निरन्तरता दिन सक्नुभयो भने तपाईँले नोक्सानी बेहोर्न पर्ने छैन र सेयर कारोबारबाट फाइदा व्यवस्थापन गर्न सक्नुहुनेछ। नोक्सानीबाट टाढै रहने प्रयास गर्नुहोस्। सेयर कारोबार गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा तपाईँले लगानी गरेको सेयरमा सोचेभन्दा बढी घाटा भइरहेको छ भने घाटा कम गर्न त्यस्तो सेयर तुरुन्त बिक्री गर्नुहोस्। भरसक नोक्सानी तथा घाटा हुने सेयरमा लगानी नगर्नुहोस्। यसरी नोक्सानीबाट बच्नु भयो भने सेयर कारोबारबाट तपाईँ पनि धनी हुन सक्नुहुनेछ। जोखिम वहन गर्दा ध्यान दिनुहोस्। कुनै पनि कम्पनीको सेयरमा हुने नोक्सानीको मूल कारण सुरुमा नै गरिने जोखिमको आकलनमा भएको कमजोरी हो। सेयर कारोबार गर्दा जोखिम वहनमा सबैभन्दा बढी ध्यान दिनुपर्दछ। घाँटी हेरी हाड निल्नु भने चाहिँ नोक्सान वहन गर्ने क्षमता अनुसार लगानी गर्नुपर्दछ। कतिसम्म नोक्सान हुँदा आफूलाई मानसिक र पारिवारिक रूपमा असर पर्दैन भन्ने सीमामा रहेर नोक्सानी वहन गर्ने क्षमता निर्धारण गर्नु हो। जोखिम वहन र न्यूनीकरण उपायले सेयर कारोबारमा सफल हुँदै सेयर कारोबारबाट तपाईँ सम्पत्ति कमाउन सक्नुहुनेछ। कसैलाई गुरु बनाउनुहोस्। सेयर कारोबारमा सफल भएका व्यक्तिलाई गुरु बनाउनुहोस्। तपाईँले जुन व्यक्तिलाई आफ्नो आदर्श मान्नुहुन्छ तिनका गुणलाई अभ्यास गरेर आफ्नो व्यक्तित्वको अंश बनाउन सक्नुहुनेछ। सेयर कारोबारमा पनि तपाईँ सफल हुने हो भने सेयर बजारका अनुभवी सेयर विश्लेषक एवं विशेषज्ञहरू कुनै एकजनालाई सेयर गुरु बनाएर उसको सुझावलाई मान्दै जानुहोस् ताकि तपाईँको सेयर कारोबारबाट फाइदा मिलोस्। आफूलाई अद्यावधिक राख्नुहोस्। अमेरिका किन शक्तिशाली भयो भनिन्छ सूचनाको कारणले। सूचना शक्ति हो। समयमा सूचना प्राप्त गर्न सक्नु भएमा तपाईँले कहिले नोक्सानी बेहोर्नु पर्ने छैन। त्यसैले आफूले लगानी गरेका कम्पनी र सेयर बजारबारे पर्याप्त मात्रामा सूचना सङ्कलन गर्नुहोला। सक्नुहुन्छ भने सूचनाको स्रोत दरिलो बनाउनुहोस्। तपाईँलाई सेयर बजारबाट पर्याप्त सम्पत्ति कमाई धनी बन्न कसैले रोक्न छेक्न सक्दैन। कृपया यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।